गाउँपालिका 2082 को सार्वजनिक सुनवाईको अध्यक्षता ग्रहण गरिरहनुहुने यस फाकफोकथुम गाउँपालिकाका अध्यक्ष दिपेन्द्र खनालज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत निर्मल तुम्रुक सरज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रा शाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू लगायत सम्पूर्ण यस सार्वजनिक सुनवाईमा चाहिँ चासोका साथ उपस्थित हुनुहुने सङ्घ संस्था लगायत विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू, त्यसै गरी सरकारवालाज्यूहरू। 2082मा चाहिँ सार्वजनिक सुनवाई हुँदै गर्दाखेरि धेरै चासोको विषयहरू उठिरहेको छ। त्यसै गरी हाम्रो चाहिँ इलाम मल्टिपर्पज प्रणालीले चाहिँ गाउँघरमा जानुभएर पनि धेरैवटा भिडियो रिपोर्टहरू कलेक्सन गरेर ल्याउनु भएको रहेछ, तर टेक्निकल प्रब्लमको कारणले चाहिँ अलिक क्लियर चाहिँ भएन। तैपनि उहाँहरूले त्यति दुःख गर्नु चाहिँ एकदमै खुसीको कुरा हो। त्यहाँनिर हामीले यसरी सरसर्ती हेर्दाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ जनप्रतिनिधिको होस्, कर्मचारीको होस्, जो कोहीको होस्, हाम्रो जनतालाई, सर्वसाधारण जनतालाई अथवा सरकारवालालाई चाहिँ सर्वसुलभ ढङ्गले चाहिँ सेवा प्रवाह गर्ने सबैको सुनियत हुन्छ। कारणवश गर्दै भन्दै जाँदाखेरि कुनै कागजी प्रक्रियाको कारण अथवा कुनै कारणले चाहिँ ढिला सुस्ती हुन जान्छ। त्यसमा चाहिँ पहिलो प्राथमिकता सरले पनि अघि पनि भन्नुभयो, हामीले चाहिँ सरहरूलाई, शाखा प्रमुखहरूलाई दबाब दिए जस्तो हुन्छ। मसँग आउनुहुने जति पनि कागज लिएर आउनुहुन्छ, मसँग जोडिएर आउनुहुनेहरूलाई चाहिँ तपाईँहरूको के छ समस्या, समस्या समाधान भयो कि भएन, कागजपत्र पुग्यो कि पुगेन, सर के छ भनेर उहाँहरूको समस्यालाई लिएर चाहिँ मैले शाखा प्रमुखहरू सबैलाई चाहिँ फोनसोन गरेर हुन्छ कि कसरी हुन्छ, सर्वसुलभ ढङ्गले चाहिँ सेवा प्रवाहको लागि आग्रह अनुरोध गर्छु। र सबैले हामीले त्यो सबैको उद्देश्य त्यही हुन्छ, हामी जनप्रतिनिधि होस् या कर्मचारी सबैले नै कोसिस गरेको छौँ। अब यहाँनिर प्रतिवेदनमा पनि झन्डै झन्डै राम्रो राम्रै कुरा आएको छ, त्यस्तो असन्तुष्ट चाहिँ कम कमै देखिएको छ। तथापि हामीले गर्नुपर्ने, हामी अझै सुध्रिनु पर्ने अथवा हामीले जनताको माझमा गएर गर्नुपर्ने कामहरू भने धेरै हुन्छ। सीमित स्रोत साधनको बावजुद हामीले काम धेरै विषयमा धेरै क्षेत्रमा गर्नुपर्ने हुँदाखेरि कति ठाउँमा चाहिँ कति विषयलाई नजर नपुगिरहेको हुन्छ। त्यसमा अघि अब सबैले गहकीलाई कुरा उठाउनु हुन्थ्यो होला, अब शिक्षकहरू चाहिँ अलिक बुद्धिजीवी वर्गमा पर्नुहुने भएर चाहिँ उहाँहरूले चाहिँ एकदमै क्वेसन पनि निकै गाह्रा गहकिला उठाउनु भयो। त्यसमा अब शिक्षकको कुराहरू उठाउनु भयो, विद्यार्थीहरूलाई चाहिँ अब शुल्कको कुराहरू उठाउनु भयो। त्यसरी नै शिक्षाको गुणस्तर फाकफोकथुममा मात्रै होइन, देशभरिमा नै अलिकति सामुदायिक विद्यालयमा चाहिँ गाह्रै छ, तर पनि प्रयास फाकफोकथुममा भइरहेको छ। यसको लागि अब सरहरूलाई धन्यवाद। तर पनि शिक्षकहरूले विद्यार्थीहरूलाई चाहिँ कसरी गुणस्तर सुधार गर्ने, तपाईँहरूसँग धेरै क्षमता छ, तपाईँहरूसँग समय छ, तालिम छ, अब त्यसमा हाम्रो बुद्धि नपुग्ला, सामुदायिक शिक्षक हामी होइनौँ। र पनि चाहिँ तपाईँहरूले हामी ट्युसन क्लास पढाउँछौँ, कोचिङ क्लास पढाउँछौँ, यति लगानी चाहिँ शिक्षामा गर्नुपर्छ भनेर चाहिँ खबरदारीका साथ आउनुभयो भने गाउँपालिकाले कसो चाहिँ सामुदायिक विद्यालय उठाउने, विद्यार्थीको भविष्य, शैक्षिक गुणस्तर वृद्धिका लागि चाहिँ पहल नगर्ने, बजेट विनियोजन नगर्ने भन्ने कुरा चाहिँ निश्चय पनि आउँदैन। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा भएको हरेक पहल र प्रयास र यहाँको जनताले लिइरहेको स्वास्थ्य उपचारको क्षेत्रमा पनि कुराकानी भइसकेको छ। अब थोरै 6 नम्बर र 7 नम्बरको सङ्गम स्थलमा बस्नुभएको आदरणीय केदार खनालज्यूले पनि त्यो ब्ल्याक टपको बारेमा चाहिँ थोरै कुरा राख्नुभयो। यो फेसबुकमा अनुहार पुस्तिकामा नपोस्याएर, फोटो नपोस्याएर मात्रै हो कि अनुगमनमा चाहिँ गइरहेका छौँ। तर अब त्यहाँनिर जति हामीले गर्नुपर्ने आफ्नो क्षेत्र अधिकारभित्र चाहिँ हामीले जबरजस्तको साथ काम लगाउँछौँ, तर सहरी विकासले, सडक बोर्डले गर्ने कामहरूमा चाहिँ हामीले भनेको कुरा नलाग्ने, जति गुणस्तर हुनुपर्ने हो खबरदारी गरेकै छौँ। अब नभए फोटो मसँग पनि छ होइन, फोटो चाहिँ खिचेको पोस्ट गर्नु मात्रै नभ्याएको होइन, अलिक म फोटोहरू चाहिँ सामाजिक सञ्जालमा अथवा आफ्नो कामहरू अलि देखाउनु अप्ठ्यारो चाहिँ लाग्छ होइन, तर पनि हाम्रो गुणस्तरीय काम होस् भन्ने मनसाय चाहिँ हुन्छ।
त्यसले गर्दाखेरि त्यहाँको सरोकारवाला, मैले वडा अध्यक्षहरूलाई अस्ति गाउँसभामा पनि वडा अध्यक्ष त्यहाँको जनप्रतिनिधिहरूलाई धेरै नै अनुनय विनय अनुरोध गरेको छु। जस्तै अरू वडाहरूमा भएको काममा अहिले म आजै पनि हेर्दै आएँ, फुएतपामा, लुम्देमा त्यो जति पनि नालीहरू भएको छ, हदसम्म भनेसम्मको अब हामीले आँखाले हेर्दाखेरि गुणस्तरीय छ। तर वडा नम्बर 7मा जुन 6मा राके गैँडेको काम हुँदैछ, मैले बार बार सन्तोष कटुवालज्यू उहाँ हुनुहुन्छ होइन ठेकदार, उहाँसँग पनि फोन मार्फत चाहिँ यो गुणस्तर, कामको गुणस्तर भएको छैन भनेर पनि उहाँलाई पनि अनुरोध गर्छु। तर त्यहाँको जनप्रतिनिधिहरूले पनि भागबन्ड छुट्याएर चाहिँ त्यहाँनिर काम यो क्षेत्रमा यो यति क्षेत्र चाहिँ 5जना हुनुहुन्छ, 5जना मध्येमा यतिजनाले चाहिँ यहाँदेखि यहाँसम्म हेर्नुपर्छ, त्यहाँदेखि उँधोको फल्नाले भनेर तोकिएरै 6 नम्बर र 7 नम्बरको वडा अध्यक्षज्यूहरूले चाहिँ कार्य विभाजन गरेर अलिक त्यहाँ गुणस्तर चाहिँ बढाउनु पर्ने देखिन्छ। किनकि त्यहाँ नालीहरू चाहिँ एकदमै त्यहाँनिर तपाईँहरू अलिक बलियो मान्छेले एक्ला दिने भने भत्किन्छ, त्यो अहिले जाँदा पनि हुन्छ, भत्किन्छ। त्यो गुणस्तर चाहिँ अब सडक विभाग सहरी विकासमा चाहिँ त्यो कुराहरू लिएर गयो भने त्यो त्यस्तै हो, फेरि भत्काएर बनाउनु पर्छ नि त। त्यो त कहाँ यो त कन्फर्म अहिले कम्प्लिट हुने नै होइन। अब पिच गरिसकेपछि फेरि नबनाइकन हामी जिम्मै लाग्दैन भनेर हल्का सोचिदिने, तर कामको गुणस्तर चाहिँ जिरो। त्यसै गरी अब जति पनि सङ्घ प्रदेशबाट चाहिँ छुट्टिएको योजनाहरूमा ती ठाउँहरूबाट गरिने हाम्रो मातहत बाहेकका कामहरू भने चाहिँ अलिकति चाहिँ हेलचेक्राइ भएकै हुन्छ। तैपनि अब हामीले गर्दा हुनेसम्म पत्याउनेसम्म हाम्रो इन्जिनियरहरूलाई लगेर हाम्रो प्राविधिकहरू पनि, हाम्रो प्राविधिकहरू हाम्रो कर्मचारीहरू समय चाहिँ मेरो यो समयदेखि त्यो समय भन्ने हुँदैन, उहाँहरूलाई चाहिँ लु जाउँ भनिसक्दाखेरि जुनसुकै ठाउँमा होस्, राति होस्, दिउँसो होस्, बिहान होस्, बेलुका होस्, हाम्रो अफिस समयभन्दा बाहिर पनि हामी हिँडेकै छौँ। त्यसै गरी अब अन्य क्षेत्रमा चाहिँ सङ्घीय बजेटबाट हो, पञ्चमीबाट चाहिँ यो आमचोक आउने बाटो पहिला पर्दै थियो, अहिले काटिएको छ। अब अध्यक्षज्यूसँग त्यो कुरा पनि भएको हो, त्यहाँ चाहिँ अब समस्या छ, त्यो चाहिँ ठुलो राखे रविको बाटोको कारणले गर्दाखेरि त्यो भेटाको बाटोले गर्दा भन्ने पनि हो। तर पनि अब समस्या छ भनेर हामीले बजेटै नमाग्ने कुरा हुँदैन, पहल गरेको छौँ। अब पत्याइदिए भने बजेटको लागि मैले चाहिँ पटक पटक त्यो मेसेज पनि गरेको छु, फेरि रिफर पनि गरेको छु। हामीले कागजपत्र पेसिसकेपछि पनि अब आयो भने राम्रो काम गरौँला, आएन भने फेरि पहल गरौँला। त्यसै गरी अब धेरैजना गइ पनि सक्नुभएको छ होइन, गाउँपालिकामा आएको बजेटहरू सबै अध्यक्षज्यूले उत्तर दिइसक्नु भएको छ। म चाहिँ एउटा मात्रै कुरा के राख्छु भने महिलाहरूको बजेट चाहिँ अब काम गर्दै जाँदाखेरि सामान्यकरण अनुदानहरू काटिँदै जाँदाखेरि महिला दिदीबहिनीहरूले अथवा लक्षित वर्गहरूले मसँग समन्वय गर्दै गर्दाखेरि चाहिँ बजेट काटिएर जाँदैछ। अब हामीले गरेको कामको भुक्तानी चाहिँ अर्को साल अथवा चाहिँ एक वर्ष कुर्नुपर्छ भन्ने ब्याजले त्यसै पनि महिलाहरू तपाईँहरू अथवा लक्षित वर्गहरू पछाडि पर्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यो पछि पार्न खोजिएको होइन, तपाईँहरूले गर्ने काममा म सहयोग गर्छु भनेर चैत 14 गतेदेखि 18 गतेसम्म 8औं अन्तर्राष्ट्रिय व्यापारिक उद्यमी मेलामा चाहिँ हामी गयौँ। त्यो खर्चहरू हामीले चाहिँ व्यक्तिगत रूपमा अनि अरू साथीहरूसँग चाहिँ कलेक्सन गरेर महिलाको क्षेत्रमा बजेट नछुटिए पनि हामीले गर्ने काममा चाहिँ निरन्तरता दिएको छौँ। त्यहाँनिर समन्वय गरेर चाहिँ नेपालमा दोस्रो भयो। अनि हाई डिमान्ड आयो त्यहाँ चाहिँ बेसारको, गुन्द्रुकको, सुकेको खोर्सानीको। अनि गाउँमा चाहिँ लु तपाईँहरूसँग कति छ लु निकाल्नु पऱ्यो भन्यो, त्यो गुन्द्रुकहरू बिचराहरू मरे 3 केजीभन्दा बढी कुनै घरमा पनि उत्पादनै भएको रहेनछ। बेसारहरू साह्रै धेरै भनेको 15 मानासम्म। अब हामीले बाहिर पनि पठायौँ, बाहिर पठाउँदै गर्दा चाहिँ अलिकति खस्रो भयो भनौँ, खस्रो भयो, ढिकीमा ओखलीमा कुटेको खस्रो भयो। अब उद्यमीहरूलाई चाहिँ त्यो बेसारलाई मसिनो पारेर विदेशसम्म पठाउन, गुन्द्रुकको हाइजिन मेन्टेन गर्न, खोर्सानी चाहिँ धुलो नलागेको भनेर डिमान्ड छ, त्यो सुकेको खोर्सानी चाहिँ धुलिया नलागेको, ती धुलिया नलगाउन चाहिँ हामीले गाउँपालिकाले कस्तो खालको प्रविधि चाहिँ वितरण गर्दा अथवा अनुदानमा दिँदा चाहिँ उहाँहरूको अथवा हामीले चाहिँ यी गाउँपालिकामा दिदीबहिनीहरूले अथवा कृषकहरूले उत्पादन गर्ने कृषि उपजहरू चाहिँ गुणस्तरीय हुन्छ भनेर हामीले अब छलफल गर्नुपर्ने अवस्था आएको छ। र ती सामग्रीहरू यहाँबाट चाहिँ कृषि उपजहरू बाहिरसम्म पठाउँदै गर्दाखेरि बाहिरको पैसाहरू हाम्रो कृषकहरूको हातमा आइपुग्दाखेरि थोरै भए पनि आर्थिक उन्नतिमा चाहिँ सहयोग पुग्नेछ भन्ने अपेक्षा मैले राखेको छु। र अब हाम्रो गाउँसभा हुन लागिरहेको छ। अब गाउँसभामा बजेट विनियोजनको कुरामा छलफल त हुन्छ, तर अब यी गाउँपालिका यहाँबाट लाइभ जाँदैछ भने यी गाउँपालिका महासङ्घ कहाँ छ यो खोज्नुपर्ने भयो। बजेट यत्रो सामान्यकरण अनुदान वितरण गरिएको छ, राज्यले छुट्याएर पठाएको, अनि फेरि तान्दै लाँदैछ। हामीले त त्यो बराबरको त कार्यक्रम बनाइसकेको थियौँ, योजनाहरू बनाइसकेको थियौँ, गाउँ गाउँमा पुगिसकेको थियो। त्यो योजनाहरू पुगेको कति चाहिँ काम पनि भइसकेको छ। अब बजेट खर्लप्पै 1 करोड 88 लाख काटिनु भनेको धेरैवटा योजनाहरू काटेर जाँदैछ। अब गाउँलेहरूको उपभोक्ताको जो जसले काम गराउनु भएको छ, गर्नुभएको छ, ऋण पान गरेर उहाँहरूको रुवाबासी भयो कि भएन, यी महासङ्घहरूले चाहिँ यो कुरामा ध्यान दिएर चाहिँ एकदम कहाँ कहाँ जानुपर्छ, कति चाहिँ त्यहाँनिर आन्दोलनको लागि बस्नुपर्छ। अस्ति शिक्षकहरू आन्दोलन गर्नुभयो, त्योभन्दा व्यापक गर्नुपर्ने दिन आइसक्यो। त्यसले गर्दाखेरि अब त्यसै गरी चाहिँ अब जसरी बजेटहरू विनियोजन भएर पठाउँदै गर्दाखेरि यो योजनाहरू चाहिँ अब सबैको गुनासो छ, किन चाहिँ विकास भएन अथवा आएको बजेट किन तिमीहरू गाउँपालिकाले के चाहिँ गर्यौ। अघि उहाँ एकजनाले भन्नु पनि भयो, प्रदेश र सङ्घको बजेट चाहिँ यहाँ काम भएको देखिन्छ, पालिकाको चाहिँ के गर्दैछौ। अब स्रोत सीमित, काम गर्नुपर्ने क्षेत्र धेरै। त्यसै गरी अब समपूरकमा हामीले बजेट लाएनौँ भने यी 16वटा सिँचाइ कुलोहरू अहिले जुन निर्माणाधीन अवस्थामा छ, निर्माण भइसकेको छ, ती कुराहरूमा चाहिँ हामीले साझेदारी नगरेको भए त्यो काम बन्दैन थियो, सिधा सिधी कुरा। त्यसै गरी अहिले फाकफोकथुममा चाहिँ एउटा पुल, यो पृथ्वीको उत्पत्ति भएदेखि पहिलो होला है त्यो पुल चाहिँ, त्यो फाकफोक खोलामा, त्योभन्दा अगाडि त होमपाइप मात्रै छ, त्यो पुल बन्दैछ। यहाँको 2 नम्बरको 3 नम्बरको उपभोक्ताज्यूहरूले चाहिँ त्यसको गुणस्तरको कुरा पनि मजाले ध्यान दिनुपर्छ। पछि नेताले गरेन, नेताले खायो आरोप लाउनु त सजिलो छ, तर त्यो नेता चाहिँ त्यहाँ सधैँ पुलमा हिँडिबस्ने त होइन नि त। उपभोग भनेको गर्ने, त्यहाँनिर चाहिँ बाटो हिँड्ने सरकारवाला भनेको त यहाँको स्थानीय हो। हामीले काम गर्दै गर्दा चाहिँ कतिको गुणस्तरीय बनाउनुपर्छ त्यसमा ध्यान दिनुपर्ने चाहिँ यहाँकोले हो, सरकारवालाले हो। अब खायो भनेर सजिलो छ आरोप लाउनु, ढुङ्गा माटो खाएको आरोप लाउनु त सजिलो छ, खाएको प्रमाण पुग्छ भन्ने त हामी त राम्ररी जेलमा बस्न म चाहिँ तयार छु है, प्रमाण लिएर आओस् म चाहिँ तयारी छु। कुनै योजनाको 1 रुपियाँ हात थापेको रहेछ भने म त प्रमाण पुऱ्याएर कानुन बमोजिम कारवाही भोग्न म चाहिँ तयार छु। तर यहाँको सरकारवालाले मजाले ध्यान दिएन भने आएको विकासको योजनाहरू गुणस्तरहीन हुने चाहिँ सम्भावना त्यहाँनिर हुन्छ। हामी एउटा अनुगमन समिति छौँ, 7वटा वडामा चाहिँ पुग्दै गर्दाखेरि त्यहाँनिरको वडाध्यक्षज्यूहरूसँग कहिलेकाहीँ समन्वय गर्छौँ, कहाँ हुनुहुन्छ वडाध्यक्षज्यूहरू चाहिँ आफ्नो आफ्नो काममा हुनुहुन्छ। त्यसै गरी त्यहाँको सरकारवालाहरूलाई भेट्यौँ, ए नेताहरू के चिल्लो गाडीमा चढ्यो, के काम छ र, गाडीमा चढ्यो कुद्यो, होइन उहाँहरूको हामी काम गरिदिन्छौँ निश्चित समयको लागि हाम्रो कुदिदिँदा हुन्छ नि होइन, सजिलो छ भन्नु चाहिँ। तर हामीले आफ्नो घरबार बिगारेर, आफ्नो व्यवसाय बिगारेर चाहिँ उहाँहरूको लागि, तपाईँहरूको लागि हामीले दिएको समय त त्यसको मूल्याङ्कन छँदै छैन, छँदै छैन। त्यसै गरी अब अरू बाँकी कुराहरू धेरै नै अध्यक्षज्यूले जवाफ दिइसक्नु भएको छ र पनि अब यो सार्वजनिक सुनवाईमा तपाईँहरू यहाँबाट कुर्सी खाली भए पनि लाइभ मार्फत चाहिँ सुनिराख्नु भएकै छ होला। विकासमा चाहिँ जबसम्म स्थानीय जनताले, स्थानीय सरकारवालाले चासो दिइँदैन तबसम्म विकास भनेको हुँदैन। अहिलेको जनताहरू नारा लाउन उफ्रिन कति हो कति हो बहादुर, तर आफ्नो गाउँठाउँमा भएको विकासलाई आँखा चिम गरेर एक लोटा पानी पनि नाली बन्दैछ घरको अगाडि, एक लोटा हात धोएकोदेखि बाहेक पानी त्यहाँ पस्दैन, त्यो हात पनि भित्र नै धुने होला, बाहिर धुने हो कि होइन। अनि जति पनि कामहरू योजनाहरू बन्दैछ त्यहाँ बन्दैछ, त्यहाँ चाहिँ आँखा चिम गर्ने विकास चाहिँ तिमीहरूको पालोमा चाहिँ जिरो है जिरो। आफू त्यहाँ सहभागी हुन त कता हो कता हो। अब स्कुल भवन बन्ने मैले हिजो अस्ति भर्खर भिडियो लगाएँ, हिजै मात्रै त्यहाँ 5-6 हजारले हेरिसक्नु भएको छ, म पनि हेर्दैछु। अनि पोजिटिभ भन्दा पनि नेगेटिभ कमेन्टहरू चाहिँ अब त्यहाँ चाहिँ त्यो भवन मात्रै बनाएर के गर्नु, शिक्षाको गुणस्तर जिरो हुन चाहिँ हो, कोरोना पछि शिक्षाको गुणस्तर जिरो भएकै हो, तर ती शिक्षाको गुणस्तर उठाउनको लागि यहाँको स्थानीयले चाहिँ पहल गर्नुपर्छ कि पर्दैन? हामीले यो स्कुलमा यो सिंहदेवीमा बसेर पढे पनि होइन, तपाईँहरूकै छोराछोरी पढ्ने हो, आफ्नो छोराछोरी पढ्ने स्कुलको गुणस्तर वृद्धिको लागि चाहिँ यहाँको जनसमुदायले चाहिँ पहल गर्नुपर्छ कि पर्दैन? म पनि क्वेसन गर्नुपर्ने भयो अब चाहिँ। त्यसै गरी अब अनुगमनको कुरा ल्याउनु भयो, म अगाडि चौरतरमा पनि मलाई थाहा छैन भन्नु मैले मिल्दैन। त्यति बेला पनि म अनुगमन समितिमा थिएँ। अनुगमन समितिमा हुँदै गर्दा हामी अनुगमन पनि गऱ्यौँ। गरेको कामहरूमा अब भौतिक संरचनाहरू, भवनहरू सातैवटा वडामा बनेको देखियो, पालिकाको भवन देखियो, त्यसै गरी अन्य आँखाले देख्ने देखियो, तर नीतिगत रूपमा भएको त्रुटिहरू, अप्ठ्यारो पनि हुन्छ। काम गर्दै जाँदाखेरि हामीले पाएको संवैधानिक अधिकारदेखि बाहेकको व्यावहारिक रूपमा मिलाउन भन्ने कुराहरू पनि कति चाहिँ हुन्छ थियो होला। त्यति बेला भएका त्रुटिहरू चाहिँ अब हामीले अब यसरी आफू पनि फेरि पुनर्निर्वाचित भएर आउँदै गर्दा सच्याएर कानुनहरू निर्माण गरेर सबैलाई चाहिँ सहज र सर्वसुलभ ढङ्गले चाहिँ हामीले सेवा प्रवाह गर्नको निम्ति लागि परेको छौँ। र आगामी दिनहरूमा पनि अब आफ्नो कार्यकाल अब 2 वर्ष छ, हिजोको मितिमा चुनाव भएको थियो होइन त, अब 2 वर्ष बाँकी छ। यतिसम्म पनि आफूले आफ्नो क्षमताले भएसम्म यहाँको फाकफोकथुमको मात्रै नभएर हामीले देशलाई के गर्दाखेरि यो राज्यलाई, यो राष्ट्रलाई चाहिँ सहज हुन्छ, यो राज्यको लागि चाहिँ सकारात्मक प्रभाव हामीले कुन तरिकाले काम गर्दाखेरि पुग्छ भनेर राज्यलाई योगदान पुग्ने काम निश्चय नै गर्नेछु र गर्नेछौँ हामी जनप्रतिनिधिहरूले भन्दै बाँकी कुराहरू तपाईँ हाम्रो भेटघाटमा बिदा चाहन्छु। हस्त, नमस्कार।